आज हामी बनाउनेछौँ हामी सबै नेपालीको फेभरेट एकदमै मिठो फर्सीको मुन्टा र आलुको तरकारी, त्यो पनि एकदमै डिफ्रेन्ट स्टाइलमा। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Shahi's food corner. आजको यो रेसिपी एकदमै डिफ्रेन्ट हुनेछ किनभने आज फर्सीको मुन्टा हामीले तराई स्टाइलमा बनाउनेछौँ। यसरी फर्सीको साग स्पेसली तराईमा बनाएर खाइने गरिन्छ जसको स्वाद माछा भन्दा नि मिठो हुन्छ। सो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो एकदमै स्वादिलो माछा भन्दा नि मिठो फर्सीको सागको रेसिपीतर्फ लागौँ। आजको यो एकदमै मिठो रेसिपी बनाउनको लागि मैले एक मुठो फर्सीको सागलाई यहाँ राम्ररी केलाएर चाकुको सहायताले यसरी मसिनो पारी काटेकी छु। साथीहरू, यो रेसिपी बनाउँदाखेरि सागलाई हामीले यत्तिकै मसिनो हुने गरी काट्नुपर्ने हुन्छ। यसलाई तराईमा कोहराको साग पनि भन्ने गरिन्छ। साथै यहाँ मैले यसरी सानो सानो टुक्रामा काटेको एउटा ठुलो साइजको आलु पनि लिएकी छु। यहाँ मैले साग र आलुलाई एकदमै राम्ररी धोइसकेकी छु। हजुरहरूले पनि यसरी साग केलाउँदाखेरि यत्तिकै मसिनो हुने गरी काट्नुहोला। अब सागको लागि हामीले मसला बनाउँछौँ, जसका लागि एउटा सानो ग्राइन्डिङ जारमा मैले 2 टेबल स्पुन सरसो राख्दैछु। साथै म यसमा राख्दैछु यसरी बोक्रा नफालेको एउटा लहसुन। यसका साथै म यसमा राख्दैछु हाफ टेबल स्पुन जति जिरा, साथै 10-12 वटा जति कालो मरिच र यसरी काटेको एउटा सानो साइजको प्याज। अब हामीले यसमा थोरै पानी राखेर यसलाई एकदमै मसिनो हुने गरी पिसेर तयार पार्छौँ। यहाँ हाम्रो मसला अब पिसेर तयार छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, यो साग बनाउँदाखेरि मसला हाम्रो एकदमै मसिनो हुने गरी पिसेको हुनुपर्छ। सो अब मसला रेडी भइसकेको छ। अब हामी साग बनाउनेतर्फ लागौँ। साग बनाउनको लागि मैले एउटा कढाई बसालिसकेकी छु। अब म यसमा राख्दैछु थोरै तोरीको तेल। तेल अब राम्ररी तातिसकेपछि हामीले यसमा काटेर राखेको आलुलाई एड गर्छौँ र हाई फ्लेममा आलुलाई एकदमै मजाले रातो हुने गरी फ्राई गर्छौँ। साथीहरू, यसरी फ्राई गरेर बनाएको आलु सागमा एकदमै मिठो हुन्छ। यहाँ अब हाम्रो आलु पनि भुटेर रेडी भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले जम्मै आलुलाई छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। अब म फेरि पनि कढाईमा थोरै तोरीको तेल एड गर्दैछु। तेल अब राम्ररी तातिसकेपछि म यसमा एड गर्दैछु हाफ टी स्पुन पञ्चफोरन। साथीहरू, यसरी साग बनाउँदा पञ्चफोरनको स्पेसली युज गरिन्छ। यदि हामीसँग पञ्चफोरन छैन भने हामीले यसमा मेथी मात्रै राखेर पनि फुराउन सक्छौँ। त्यसपछि म यसमा राख्दैछु हाफ टी स्पुन जति जिरा। यसका साथै हामीले दुईवटा सुकेको रातो खुर्सानी पनि राखिहाल्छौँ। त्यो सँगसँगै हामीले एउटा यसरी बिचबाट चिरेको एउटा हरियो खुर्सानी पनि एड गरिहाल्छौँ। अब हामीले यसमा 2 पिन्च जति हिङको पनि युज गर्छौँ। हिङको स्वाद सागमा एकदमै मिठो हुन्छ। अब हामीले हाई फ्लेम गरेर यी मसलाहरूलाई केही बेर रातो हुने गरी फुराइहाल्छौँ। यहाँ अब मसला यतिको फुराइसकेपछि हामीले सुरुमा पिसेर राखेको पेस्टलाई एड गर्छौँ। यहाँ बिस्तारै एड गर्नुहोला, अलिकति छिटो उठ्दो रहेछ। अब हामीले सबैलाई एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। अब जारमा रहेको बाँकीको मसलामा हामीले थोरै पानी राखेर कढाईमा एड गरिहाल्छौँ र एकचोटि यसलाई चलाइहाल्छौँ। अब म यसमा राख्दैछु आधी चम्चा बेसार, यसका साथै 1 चम्चा रातो धुलो खुर्सानी राख्दैछु। यो साग अलिकति स्पाइसी नै बनेर तयार हुन्छ, सो हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यो हिसाबले यहाँ खुर्सानी एड गर्न सक्नुहुन्छ। अब हामीले यसमा स्वादअनुसार नुन पनि एड गरिहाल्छौँ। अब म यसमा राख्दैछु यसरी मसिनो पारी काटेको एउटा ठुलो साइजको टमाटर। अब सबै मसलालाई एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ र लो फ्लेममा अब हामीले यो मसलालाई ढाकेर 5 मिनटको लागि पकाउँछौँ। सरसो छ साथीहरू, सरसो पाक्न अलिकति टाइम नै लाग्छ, सो यसलाई ढाकेर पहिला हामीले लो फ्लेममा 5 मिनटको लागि पकाइहाल्छौँ। यहाँ अब मलाई मसलालाई ढाकेर पकाएको लो फ्लेममा 5 मिनट जति भइसकेको छ। अब हामीले यसलाई खोलेर नै 2-3 मिनटको लागि अझ मजाले भुटिहाल्छौँ। मसला अब हाम्रो यत्तिको भुटिसकेपछि हामीले यसमा काटेर राखेको जम्मै सागलाई एड गरिहाल्छौँ। अब हामीले यसमा फ्राई गरेर राखेको आलु पनि एड गरिहाल्छौँ। यो सँगसँगै म यसमा अब यसरी मसिनो पारी काटेको एउटा सानो साइजको प्याज पनि माथिबाट यसरी एड गर्दैछु। एकदमै मिठो स्वाद आउँछ यसरी काँचो प्याजको। अब हामीले एकचोटि सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ।
साथीहरू, हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। यसको स्वाद यति गजबको हुन्छ नि साथीहरू, यो सागसँग त हजुरहरूले कति भात खाइसक्नुभयो हजुरहरूलाई थाहा नै हुँदैन। अब साग यतिको राम्ररी मिक्स भइसकेपछि हामीले यसमा एड गर्छौँ थोरै पानी र यसलाई ढाकेर अब हामीले यसलाई मजाले लो टु मिडियम फ्लेममा पाक्न दिन्छौँ। हामीले यसमा सरसोको मसलाको युज गरेका छौँ साथीहरू। सो यसलाई पाक्न अलि टाइम लाग्छ। सो यसलाई ढाकेर बेला बेलामा चलाउँदै हामीले यसलाई म्याक्सिमम 10 देखि 12 मिनटको लागि मजाले पकाइहाल्छौँ। यहाँ मलाई सागलाई लो टु मिडियम फ्लेममा ढाक्दै गरी पकाएको अब लगभग 10 देखि 12 मिनट भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ सागमा भएको जम्मै पानी सुकिसकेको छ, साथै हाम्रो आलु पनि एकदमै मजाले सफ्ट भइसकेको छ। अब हामीले के गर्छौँ भने यसरी यो कर्छीको पछाडिको भाग जुन हेर्दै हुनुहुन्छ नि, त्यसले हामीले यसलाई के गर्छौँ हल्का म्यास गरिहाल्छौँ। यसमा भएको आधी जति आलु र सागलाई हामीले मजाले म्यास गरिहाल्छौँ। यो साग यसरी नै बनाएर खाने गरिन्छ। सो यसरी म्यास गरिसकेपछि हामीले हाई फ्लेममा यसलाई अझ एकदमै मजाले 2-3 मिनटको लागि सुक्खा हुने गरी भुटिहाल्छौँ। यहाँ अब कति मजाले साग भुटेर रेडी भइसकेको छ साथीहरू। हजुरहरूले यसलाई यतिको पनि सर्भ गर्न सक्नुहुन्छ, किनभने आज साग हाम्रो तराई स्टाइलमा बन्दैछ। सो यसरी साग भुटेर रेडी भइसकेपछि यसमा एड गर्छौँ हामीले थोरै पानी, किनभने यो सागमा अलिकति झोल पनि हुन्छ, किनभने यो साग पाकेपछि कसैले दाल पकाउँदैनन्, यो साग र भात मात्रै खाने गर्दछन्। सो यसरी अलिकति पानी राखेर हामीले यसलाई ढाकेर 2 मिनटको लागि अझ पकाउँछौँ। त्यसपछि ग्यासको फ्लेमलाई अफ गरिहाल्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको एकदमै स्वादिलो हाम्रो फर्सीको मुन्टा र आलुको साग बनेर रेडी भएको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, हेर्दै खाउ खाउ लाग्ने यो फर्सीको मुन्टा हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। यति मिठो साग बनिसकेपछि त हामीलाई दाल, सब्जी, अचार, सलादको आवश्यकता नै पर्दैन साथीहरू। यो आफैमा यति फ्लेभरफुल हुन्छ नि साथीहरू, योसँग हजुरहरूले कति भात र रोटी खाइसक्नुभयो हजुरहरूलाई थाहा नै हुँदैन। यसको कम्बिनेसन भात, रोटी, परौठासँग एकदमै मिठो हुन्छ। सो साथीहरू, हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.